नेकपा एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गर्यो भने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सेनालाई 6 महिनाका लागि जिम्मेवारीबाट अलग्यायो। पार्टीको निर्णय विपरीत बोलेका नेताहरूलाई नेतृत्वले कारवाही गरेपछि एमालेभित्र हलचल मचिएको छ। एमालेभित्र प्रश्न उठाउने र फरक मत राख्नेमाथि नेतृत्वले अनुशासनको डण्डा चलाएपछि पार्टीका नेता कार्यकर्ताहरू खुला रूपमा अभिव्यक्ति दिन समेत तर्सिएका छन्। यसले एमालेभित्र आन्तरिक लोकतन्त्र हराएको र नेतृत्वको निरङ्कुश प्रवृत्ति हावी भएको रूपमा विश्लेषण गरेका छन्।
यो कुरा सत्य हो। नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हाबी हुनुहुन्छ। यो पार्टी उहाँको नेतृत्वमा छ। तपाईँले भनेको शब्दमा भन्नुहुन्छ भने नेतृत्वको हिसाबले अधीनमा छ पनि तपाईँ भन्न सक्नुहुन्छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो नि त। यहाँभित्र अरू कुनै पार्टीको नेताको चल्छ र? नेकपा एमालेमा हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा लागू हुने, हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा कार्यकर्ताले सुन्ने, त्यसलाई कार्यान्वयन गर्ने, यो त बिल्कुल स्वाभाविक कुरा होइन र? अरू पार्टीमा के काङ्ग्रेसभित्र हाम्रो भनेको कुरा लागू हुन्छ र? नेपाली काङ्ग्रेसभित्र हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा लागू हुन्छ र? माओवादी केन्द्रभित्र हामीले भनेको कुरा लागू हुन्छ र? उहाँहरूको पार्टीभित्र पनि त उहाँहरूले भनेको कुरा लागू हुन्छ। हाम्रो पार्टीमा नेकपा एमालेको अध्यक्षको रूपमा केपी शर्मा ओलीको नेतृत्वको बारेमा कुनै प्रश्न छैन। उहाँको अभिभावकत्व र उहाँको दृष्टिकोणको बारेमा कुनै प्रश्न छैन। अनि यो पार्टीमा पार्टी अध्यक्षले भनेको कुरा लागू हुन्छ कि मैले अथवा अर्को कसै तलको मान्छेले भनेको कुरा लागू हुन्छ? पार्टी अध्यक्षले भनेको कुरा लागू हुन्छ। सबैलाई समेटेर जानुभएको छ, सबैलाई उहाँले साथमा लिएर जानुभएको छ।
अधिकांशले अध्यक्ष ओलीको यो कदमलाई पार्टीभित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गुटलाई निस्तेज पार्न नेताहरूलाई कारवाही गरेको अधिकांशको तर्क छ। अध्यक्ष ओलीको तानाशाही शैलीकै कारण एमालेभित्र एउटा समूह अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाएर पूर्व राष्ट्रपति भण्डारीलाई नेतृत्वमा ल्याउन जबरजस्त लागिरहेको छ। भण्डारीलाई पार्टीमा फर्काउन एउटा समूह जोडबल गरिरहेको बेला अध्यक्ष ओलीले यसअघि नै पूर्व राष्ट्रपतिलाई राजनीतिमा ल्याउन धेरै नउक्साउन चेतावनी नै दिएका थिए। अध्यक्ष ओलीले अहिले रावल, पाण्डे र तिम्सेनालाई कारवाही गरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको गुटलाई कमजोर पार्न खोजेको रूपमा अधिकांशले अर्थ्याएका छन्।
अहिले यतिखेर उहाँलाई चाहिँ आफ्नो लिडरसिप कन्सोलिडेट गर्नको लागि सत्ता चाहिएको हो। उहाँको लिडरसिपमाथि च्यालेन्ज आइरहेको छ। हेर्नुभयो, उहाँका साथीभाइहरू उहाँसँग छुट्टिरहेका छन् या उहाँले तिनीहरूलाई अलग्याउनु भएको छ। उहाँले सबैलाई अलग्याउँदा अलग्याउँदै पनि पार्टीभित्र उहाँको वैकल्पिक नेतृत्वहरू निस्किरहेका छन्, जसले गर्दा उहाँलाई डर लागिरहेको छ कि मैले एमालेको नेतृत्व कहीँ न कहीँ मलाई खुस्काउँछन्, नटभाल्टु खुस्किसकेको छ। भीम रावललाई हटाउनु भयो, अर्को वैकल्पिक नेता आउँछ। यसरी चाहिँ पोलिटिक्स भनेको त आफूभित्रको पनि कन्फ्लिक्ट पनि म्यानेजमेन्ट हो नि। अब उहाँ एक्लै हिँड्ने रहर गर्नुभएको छ, त्यसले गर्दाखेरि चाहिँ अब ओलीजीले त्यस्तो किन पार्टी बनाउनु भएको हो होइन? उहाँ प्राइम मिनिस्टर पार्टी अध्यक्ष पनि हुनुहुन्छ। उहाँले क्विकली पार्टीलाई फेरि नयाँ ढङ्गले सम्हाल्नु भएन भने उहाँको विकल्पमा नेता जन्मिसके।
अध्यक्ष ओली पार्टीको 11औं महाधिवेशनमा पनि आफू नै नेतृत्वमा दोहोरिने दाउमा छन्। उनी चाहन्छन् कि आउँदो महाधिवेशनमा अध्यक्षका लागि चुनाव नै गर्न नपरोस्, आफू नै सर्वसम्मत चुनौँ। पार्टीभित्र आफ्ना विरोधीहरू बढ्दै गएको महसुस गर्न थालेपछि अध्यक्ष ओलीले छोरी कुटेर बुहारी तर्साउने नीति लिएका हुन्। अर्थात् विद्या भण्डारीलाई एमालेमा फर्काउन चाहनेहरूलाई ठेगान लगाउन अध्यक्ष ओलीले 3 नेतालाई कारवाहीको डण्डा चलाएका छन्। पार्टीमा एक छत्र राज गर्न अध्यक्ष ओलीले पार्टीभित्र आफू विरुद्ध चुइक्क बोल्न नसक्ने परिस्थिति बनाउन खोजेको रूपमा विश्लेषण भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।